आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 26 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 26 मा चाहिँ justify with example of need of teaching plan, शिक्षण योजनाको आवश्यकतालाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेर चाहिँ रहेको छ। निड अफ टिचिङ प्लान, पाठहरूलाई विद्यार्थीहरूको रुचिसँग जोडेर व्यावहारिक तरिकाले शिक्षण गरी उनीहरूको ज्ञान, धारणा र व्यवहारमा परिवर्तन ल्याउनका लागि शिक्षकले विभिन्न प्रकारका योजनाहरू तयार गरी प्रयोगमा ल्याउनु पर्दछ। शिक्षण योजना बिना शिक्षण कहिले, कसले, किन, के गर्ने, कसरी गर्ने, उद्देश्य के हुने र ती उद्देश्यहरू कसरी प्राप्त गर्ने भन्ने कुरामा अन्यलता हुने भएकोले शिक्षणमा योजनाको आवश्यकता पर्छ। शिक्षण योजनाहरू विभिन्न प्रकारका हुन्छन्, जस्तै पाठ योजना, एकाइ योजना, वार्षिक कार्ययोजना आदि। शिक्षण योजनाको आवश्यकता: शिक्षकलाई शिक्षण गर्ने मार्गनिर्देशन दिन, शिक्षणलाई व्यवस्थित बनाउन, शिक्षणलाई उपलब्धिमूलक बनाउन, शिक्षणको क्रममा देखा पर्ने अन्यलता हटाउन, शिक्षण कार्य तोकिएको समयमा सम्पन्न गर्न, विद्यार्थीहरूलाई पृष्ठपोषण, पुनर्बल र उत्प्रेरणा प्रदान गर्न आदि। यो चाहिँ यति नै रहेको छ, 6वटा पोइन्टहरू यसमा रहेका छन्। अरू पनि तपाईँले चाहिँ पाउनुभयो भने त्यसलाई पनि तपाईँले चाहिँ मेन मेन पोइन्टको रूपमा नोट गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। तपाईँले चाहिँ यो पोइन्टहरूलाई नोट गर्नुहोस्। नोट गरिसकेपछि एक एक गरेर तपाईँले चाहिँ बुझ्ने गरेर याद गर्नुहोस् र यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। आउने समयमा यस्तै यस्तै क्वेसनको मेन मेन पोइन्टको भिडियोहरू म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोहरू चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।